जानकारी गराइसकेको भन्ने खालको कुरा गर्नुभएको छ दर्शक महानुभाव। र
राज्यको दमन सम्बन्धी र एकलौटी रूपमा राज्यले गरेको अन्यायको विरुद्ध हामीले पनि अब ठाउँ ठाउँबाट हामी अगाडि बढ्नुपर्छ र बस्ती बस्तीबाट अगाडि बढ्नुपर्छ। र
लाई तपाईँको चाहिँ अब राजनीतिक दल एमाले काङ्ग्रेसले तपाईँ कुलमान घिसिङलाई बाहिर निकालेर तपाईँको चाहिँ लोड सेडिङ गराएर तपाईँको चाहिँ गराउने अवस्था देखियो।
एकछिन साउन्ड बक्स आउन आँटिहाल्यो।
दर्शकबिन, यति बेला म ठ्याक्कै यो वडा नम्बर 17 रेलवे चोकमा छु र यहाँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यति बेला मैले देखिरहेको छु दर्शकबिन। र विशेष गरेर यहाँ किन र के को लागि यति बेला उहाँहरू भेला भइराख्नु भएको छ भन्ने कुरा यहाँ तपाईँहरूलाई म जसले चाहिँ यो कार्यक्रम अर्गनाइज गरिराख्नु भएको छ उहाँहरूसँग केही कुराकानी म गर्नेवाला छु। र यहाँ ब्यानरसहित त्यति बेला उहाँहरू आउनु भएको रहेछ। यहाँ
हजुर,
स्वतन्त्र नागरिक समाज धरान 17 वडा कार्य समिति शान्तिपूर्ण विरोध कार्यक्रम धरान 17 भनेर लेखिएको छ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। वडा नम्बर 17 का स्वतन्त्र नागरिक समाजले यति बेला
हुन त
शान्तिपूर्ण विरोध कार्यक्रम यो धरान 17को यो रेलवे चोकबाट चाहिँ यति बेला उहाँहरूले सुरु गरिराख्नु भएको छ। विशेष गरेर सर नमस्कार,
नमस्कार हजुर।
आज यो कार्यक्रमको बारेमा थोरै भन्नुहोस् न।
यो कार्यक्रम चाहिँ एकलौटी रूपमा राज्यको दमन सम्बन्धी र एकलौटी रूपमा राज्यले गरेको अन्यायको विरुद्ध हामीले पनि अब ठाउँ ठाउँबाट हामी अगाडि बढ्नुपर्छ र बस्ती बस्तीबाट अगाडि बढ्नुपर्छ। र हाम्रो चाहिँ जेलमा परेका जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू बिना शर्त चाँडोभन्दा चाँडो छुट्नु पर्यो र चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। र राज्यले यति कारवाही गर्दाखेरि दुई पक्षलाई नै कारवाही हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। एक पक्षलाई चाहिँ बाटोमा छाडेर एक पक्षलाई चाहिँ जेलमा राखेर त्यस्तो खालको नीति चाहिँ राष्ट्रमा हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यसकै लागि हो।
भनेपछि आज तपाईँहरूको यो र्याली यहाँबाट के भानुचोकसम्म जाने हो, हिँडेरै जानुहुन्छ के छ?
हजुर, हाम्रो र्याली यो हजुर हामी यहाँ तयारी गर्दैछौँ।
हजुर,
हामी सम्भव भयो भने हिँडेर जान्छौँ, भएन भनेदेखि सफारी टेम्पूमा पुतली लाइनसम्म जान्छौँ, त्यहाँदेखि हामी हिँड्दै जान्छौँ। हामी अहिले हाम्रो त्यो साउन्ड बक्सहरू आउँदैछ, यहाँ तयारी हुँदैछ, हाम्रो कार्यक्रमहरू तयारी हुँदैछ।
भनेपछि जहाँ भानुचोकमा चाहिँ विरोध कार्यक्रम भइराखेको छ त्यहाँनिर तपाईँहरूको कोर्ट सभा हुन्छ।
हजुर हजुर, त्यहाँ हाम्रो कोर सभा हुन्छ र त्यही विरोध र्यालीमै हामी पनि त्यहाँनिर जानको लागि अथवा भानुचोकमै जानको लागि हाम्रो चाहिँ धरान सत्रबाट स्वतन्त्र नागरिक समाजको अगुवाईमा हामीले यो गरिरहेको।
भनेपछि अहिले तपाईँहरू भेला भइराख्नु भएको छ, पूर्ण रूपमा भेला भइसक्नु भएको छ नि तपाईँहरू।
हजुर, पूर्ण रूपमा भेला भइसकेका छन्, हामी भेला हुँदैछौँ सर। भेला हुने काम हाम्रो जारी छ र यहाँनिर अब सुरक्षा निकायहरूले पनि हामीलाई साथ सहयोग दिइराख्नु भएको छ र सुरक्षा निकायले पनि साथ सहयोग दिने भन्ने सूचना पनि हामीलाई आइसकेको छ। यो चाहिँ हामीले यहाँ हिजो बेलुका इमर्जेन्सी छलफल गरेर ल यो हामीले पनि तयारी गर्नुपर्छ भन्ने कुरा आयो र यसको अगुवाई कसले गर्ने, यसको नेतृत्व कसले गर्ने भन्ने विषयमा पनि बिचमा धेरै हाम्रो चाहिँ छलफलहरू वार्ताहरू भयो। यसको नेतृत्व चाहिँ म आफूले नि धरान सत्रबाट गर्ने भनेर जिम्मेदारी लिएर यो कार्यक्रम चाहिँ अगाडि बढाइएको छ।
वडा नम्बर 17 को स्वतन्त्र नागरिक समाज कार्य समितिले नै गरे हो कि यो होल तपाईँहरूले चाहिँ यो निर्णय गर्नुभयो? खास
होइन, यो हामीले चाहिँ स्वतन्त्र नागरिक समाजमा चाहिँ हामीले छलफल गरेका छौँ। त्यो समाजभित्र पनि नेतृत्व चाहिँ कसले गर्ने भन्ने विषय आयो। विषय आउँदै गर्दाखेरि त्यसको नेतृत्व चाहिँ म आफैले गर्छु भनेर चाहिँ सबै हाम्रो समिति र सत्रमा र दाजुभाइ दिदीबहिनीहरू जे जति उपस्थिति हुनुभएको छ उहाँहरूलाई यो सूचना छ, जानकारी छ।
समयमा उपस्थित हुन सकेन नि
यो यस्तो भयो, समयमा उपस्थिति हुन सकिएन।
तपाईँहरू।
कारण चाहिँ के हो भनेदेखि यहाँ धेरै चाहिँ यो बर्खाले अघि झन्झनै पानी आउला आउला जस्तो पनि भयो, त्यसमा चाहिँ धेरै मान्छेहरू ब्याक हुनुभयो। त्यसले गर्दाखेरि जाने कि नजाने दोधार भएकोले गर्दाखेरि अब हामी चाहिँ जे जति भेला भएको छौँ त्यो ग्रुप चाहिँ हाम्रो माथि जान्छ सर।
हस् हस्। दर्शकबिन, जो चाहिँ 9 जना दाजुभाइ दिदीबहिनीहरू सुनसरी जिल्लाको प्रहरी कार्यालयमा चाहिँ बन्दी भएर बसिराख्नु भएको छ, उहाँहरूको रिहाई, बिना शर्त रिहाईको लागि यति बेला वडा नम्बर 17 कार्य समिति स्वतन्त्र नागरिक समाजले र्याली यहाँबाट चाहिँ भानुचोकसम्म गर्नको लागि यति बेला उहाँहरू जुटिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ उहाँहरूको समूह अथवा उहाँहरू भेला हुने क्रममा यति बेला छ। हामी सुरक्षाकर्मीलाई पनि देखिरहेको छौँ, उहाँहरूले पनि यति बेला यो कार्यक्रमलाई चाहिँ सुरक्षाको हिसाबले हेरिराख्नु भएको छ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र उहाँहरूले भन्दै हुनुहुन्थ्यो सुरक्षाकर्मीलाई पनि हामीले अग्रिम जानकारी गराइसकेको भन्ने खालको कुरा गर्नुभएको छ दर्शक महानुभाव। र जसरी बिना कसुर दाजुभाइ दिदीबहिनीहरूलाई कस्टडीमा राखिएको भन्ने चर्को आलोचना विरोध भइराखेको छ दर्शक महानुभाव। दाजु नमस्कार, अमरबहादुर श्रेष्ठ दाई हुनुहुन्छ।
नमस्कार सर, नमस्कार।
के छ आज अब तपाईँहरूको भेला हुँदै गरेको हो, आजको यो कार्यक्रमको उद्देश्य?
अब यो उद्देश्य भनेको अब कुरा चाहिँ त्यही हो। अब हाम्रा 9 जना मान्छेहरूको चाहिँ अब ननिक्लिन्जेलसम्म तपाईँ आन्दोलन जारी नै हो। तर अब लगभग लगभग राम्रै कुरा चाहिँ अब सुन्नमा चाहिँ आएको छ। किन भनेर भन्नुहुन्छ भने अब निर्दोष मान्छेहरूलाई अब राखेर तपाईँको राज्यले राख्दाखेरि अझ राज्यलाई चाहिँ अलिकति ठोस कसरी लाग्छ भनेर भन्नुहुन्छ भने यो चाहिँ एउटा तपाईँको विकासको मूल अगाडि बढिराखेको बेला, यहाँका जनताहरू सबै लागिराखेको बेला जो विकास गर्ने मान्छेहरूलाई चाहिँ लगेर पक्राउ गर्दाखेरि अलिकति यो देश विदेशले सबैले नराम्रो खालको सन्देश चाहिँ गएको छ। त्यस कारणले गर्दा अब त्यति टाढो चाहिँ हुने अवस्था चाहिँ छैन, निक्लिने अवस्था।
भनेपछि तपाईँहरूको यो खालको पहिलोचोटि होला आज वडाबाट तपाईँहरूको?
यो पहिलो चोटि हो, वाडाबाट अब सुरु हुँदैछ, पहिलो चोटि हो। तर के भने हाम्रो भनाइ नै शान्तिपूर्ण नै र्याली हो। अब कोर सभाहरू हुन्छन् तपाईँको। अब हामी जहिले पनि यो कसरी छिटो छिटो गरेर तपाईँको चाहिँ यो धरानको माहौलहरू बिग्रेको माहौलहरू यसलाई सपार्नुपर्छ भन्ने चाहिँ एउटा सन्देशको लागि पनि हामीले यो एउटा कोर सभा गर्ने योजना साथ यो चाहिँ अब 17 नम्बर वडाबाट चाहिँ तपाईँ अगाडि बढेको छ कार्यक्रम।
हजुर हजुर, के छ सहभागी?
सहभागी राम्रै हुन्छ, किन भनेर अब तपाईँको धेरै भन्दा पनि अब ठिकै हो होइन, किनभने अब धेरै मान्छेले बुझेको छ सबै। अब अहिले जनताहरूलाई थाहा छ तपाईँको। अब राजनीतिक दलहरूले गर्दा पनि जनता जाँदैन। अब आमसभामा अब पहिले जस्तो अब त्यसरी जाँदैन, किनभने जनताहरूलाई सबै थाहा भइसकेको छ। अब गर्ने भनेको तपाईँको भित्री भित्री हिसाबले भोट छँदैछ। अब हामी नगए नि गए पनि तपाईँ स्वतन्त्र देशव्यापी बनाउनुपर्छ, तपाईँको भोट हामीसँग छँदैछ। राजनीतिक दलले अब तपाईँको जति उफ्रे पनि तपाईँको चाहिँ अब स्वतन्त्र नै अब देशव्यापी अगाडि बढाउनुपर्छ भन्ने जनताको चाहिँ पुरै मागै त्यही हो। किनभने अब केन्द्रको क्रियाकलाप नै देखिहाल्यो। अब केन्द्रमै हामीले बोल्नु पर्दा पनि अब बोल्नुपर्छ, किन भनेर भन्नुहुन्छ भने हामीले धरानमा मात्रै बोलेर हुँदैन। हामीले अलिकति बुझ्ने मान्छेहरूले केन्द्रमा बुझ्दा पनि अहिले त्यस्तो देखियो। त्यस कारणले गर्दाखेरि अब लगभग लगभग देशव्यापी अब जनताले स्वतन्त्र नै खोजिरहेछ।
त्यही हो।
त्यही हो, नभए विकास हुने अवस्था छैन, नभए मिलिजुली। अब हजुरले सोध्नुभयो भने मैले भन्ने कुरा हो, अलिकति अब देशको स्थिति पनि मैले बोल्नुपर्छ, बोल्दा चाहिँ होइन मिलिजुली सरकार। अब तपाईँको चाहिँ अब अहिले भन्नुहोस्, तपाईँको चाहिँ अब एमाले काङ्ग्रेसको चाहिँ अब गठबन्धन सरकार, तपाईँको चाहिँ अब ठुल्ठुला पार्टीहरू माथि जानु भएको छ। अब बिजुलीको कुरा गरौँ, अब तपाईँको लोड सेडिङ सुरु भइरहेछ। कुलमान घिसिङ एउटा चाहिँ राम्रो पात्र हामीले भनेका थियौँ, उहाँलाई तपाईँको चाहिँ अब राजनीतिक दल एमाले काङ्ग्रेसले तपाईँ कुलमान घिसिङलाई बाहिर निकालेर तपाईँको चाहिँ लोड सेडिङ गराएर तपाईँको चाहिँ गराउने अवस्था देखिन्छ। अनि दोस्रो कुरो के छ भनेर भन्नुहुन्छ भने म अलिकति पार्टीमा जोड्दाखेरि एकीकृत माओवादीलाई पनि म के भन्छु भनेर भन्नुहुन्छ भने अहिलेको अवस्था के हो, किनभने ऊ त सत्तादेखि बाहिर छ। बाहिर भइसकेपछि कुलमान भनेको त तपाईँको त बिजुलीसँग जोडिएर हेर्दाखेरि चाहिँ तपाईँको लगभग एकीकृत माओवादीसँग चाहिँ अब साँठगाँठ छ, तपाईँको चाहिँ कुलमान घिसिङ चाहिँ नजिक हुनुहुन्छ भन्ने कुराहरू हामीसँग अब आइराखेको छ, कुरा त्यही पनि होला। र के छ भन्नुहुन्छ भने उहाँलाई त निकाल्न आँटिराखेको छ नि त। माओवादी आज के हेरेर बसेको छ भनेर म भन्छु। माओवादी तपाईँको केन्द्रबाट यो तपाईँको सतहसम्म आउनुपर्ने अवस्था छ अहिले, किनभने कुलमान घिसिङ जस्ता मान्छेहरू हामीले यहाँ निकाल्यौँ भने लोड सेडिङ मुक्त भइसकेको नेपाल आज नेपाललाई फेरि लोड सेडिङ पार्ने अवस्था उहाँहरूले गरिराख्नु भएको छ। यहाँको चाहिँ अब ठुलो चरम भ्रष्ट चाहिँ अब तपाईँको चाहिँ अब यसलाई लुकाउने प्रयास गरेर अनि आफ्ना मान्छे भर्ती गर्ने हो, त्यो कारणले गर्दाखेरि अहिले बिजुलीमा फेरि समस्या आएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने एकीकृत माओवादी पनि सडकमा ओर्लिनुपर्छ है। अब नभए तपाईँको चाहिँ अब उहाँ मिलिजुली सरकार अब तपाईँको पालो सकियो, अब एमालेको आयो अनि काङ्ग्रेसको आयो भनेर जनताले बुझिरहेको छ यहाँहरू, किनभने आलो पालोकै हो। उहाँहरूले सरकार चाहिँ पहिले अब तपाईँको चाहिँ सरकार बनाउँदाखेरि पनि आलो पालो भनेको छ, त्यही सिस्टम चलेको छ। 2 वर्ष हाम्रो चाहिँ अब पुष्पकमल दाहालज्यूले अब प्रधानमन्त्री चलाउनु भयो, अहिले एमालेबाट 1-1.5 वर्ष चल्ला, फेरि अब 1-1.5 वर्ष तपाईँको चाहिँ शेरबहादुर देउवाले चलाउने अवस्था देखेको कारणले गर्दा चाहिँ जनतालाई चाहिँ आँखामा छारो हालेको जस्तो हामीलाई लाग्छ। नभए माओवादी अब तपाईँको चाहिँ एकीकृत माओवादी तपाईँको केन्द्रबाट सत्तामा आएर चाहिँ राजनीति गर्नु अब चाहिँ उर्लिनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई छ। किनभने कुलमान घिसिङको बारेबाट अरूबाट हामीले भनौँ न, अब खाता खोलिराखेको थियो, अब भ्रष्टाचारीहरूको खाता खोल्न साथ सरकार ढलो भनेर भनिराख्नु भएको छ। अब प्रतिपक्षमा बसेर पनि जनता, आम जनताहरूको यहाँ समस्या यहाँ जनताहरूको छ, बोल्नु त पर्यो नि त उहाँहरूले, नबोलिकन हुँदैन। जसरी भने उहाँहरूले बोल्नुभयो भने अनि जनताले पनि विश्वास गर्ने कुरा आउँछ, नभए अब तपाईँको त्यही पारो हो। हिजो 32 सिट थियो, अब फेरि 22 आउला, अर्को ताल 12 आउला, त्यस्तो अवस्था हुन्छ। नभए यो मौका एकीकृत माओवादीलाई नै राम्रो देखाएको छौँ, तर अब जनतालाई जुन छाप बस्ने अनुसारले तपाईँको रोडमा निक्लिनुपर्छ, अनि मात्रै एकीकृत माओवादीलाई पनि जनताले चाहिँ केही न केही विश्वास गर्दै राजसभालाई पनि विश्वास गर्दै जान्छ। नभए उहाँहरू मिलिजुली खाइरहनु भएको छ, नभए विश्वास गर्ने अवस्था छैन।
दर्शकवृन्द, यति बेला हामीसँग अम्बरबहादुर श्रेष्ठ ज्यू हुनुहुन्थ्यो। उहाँले पनि केही कुरा समसामयिक विषयहरूमा पनि राखिसक्नु भएको छ दर्शक महानुभाव। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाज जो चाहिँ बिना कारण बिना कसुर सुनसरी जिल्लाको प्रहरी कार्यालयमा चाहिँ धरपकड गरेर राखिएको छ। उहाँहरूको बिना शर्त रिहाई गर्नुपर्छ भनेर चाहिँ यति बेला उहाँहरूको सहभागिता भइराखेको छ। आज 13औं दिन जहाँ भानुचोकमा धरना सहितको चाहिँ भण्डाफोर कार्यक्रम जनताहरूले विभिन्न सङ्घ संस्थाहरूको ऐक्यबद्धतामा भइ नै राखेको पनि तपाईँहरूलाई थाहै नै छ दर्शक महानुभाव। र आज चाहिँ वडा नम्बर 17 स्वतन्त्र नागरिक समाज कार्य समितिले पनि यति बेला र्याली सहित भानुचोकमा यति बेला उहाँहरू गइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला उहाँहरू भेला हुँदै हुनुहुन्छ। उहाँहरूले
एकचोटि साउन्ड बक्स आउन आँटिहाल्यो।
र दर्शकवृन्द यति बेला उहाँहरू केहीजना भेला भइसक्नु भएको छ। अझै भेला हुने क्रममा हुनुहुन्छ उहाँहरू। नमस्ते।
भाग्यमानी नानी, भाग्यमानी हुनु।
होइन, कहाँ आज सूर्य हिँड्दै हुनुहुन्छ त?
हजुर।
कता लाग्दै हुनुहुन्छ?
खोइ नानी, दिनाजपुरमा कता हो कता, अब हामी त यतातिर पो भेला हौँ है भनेर भन्नुहुन्छ सबैजनाले। अनि कता के हो कसो हो नबुझिकन यहाँसम्म आइराखेको छु नानी।
पक्राउ परेका हाम्रा दिदीबहिनी दाजुभाइहरूको रिहाईको लागि, न्यायको लागि तपाईँहरू।
हजुर भनेर आइँदैछ नानी। अब नानी किन त्यसरी पक्राउ हाम्रो छोरी चेलीहरू, हाम्रो समूहहरू, हाम्रो स्वतन्त्र छोरी चेलीहरू किन त्यसरी पक्राउ खानुभयो लिनुभयो होइन, पक्राउ भयो त्यो यसो खोइ के भन्नु नानी।
हजुर हजुर, बिना कारण पक्कै पनि पक्कै पनि। म मनमा जे लागेको छ त्यही कुरा भनिदिनु न।
हजुर त्यो यसो हजुर पक्राउ कसरी किन पक्राउ गर्नुभयो हाम्रो सरकारले हो कि कसले हो त्यो चाहिँ छुट माग्नु पाऊँ भनेर नानी जाम भनेर आएको है नानी हो।
पक्कै पनि पक्कै उहाँहरूले हो छुट हुनु पर्यो उहाँहरू, त्यसको लागि तपाईँहरू आउनु भएको।
कुरो बुझ्दिनँ नानी म त। हजुर, छुट हुनु पर्यो भनेर माग गर्नु आएको भनेर भन्नु पर्यो नानी।
हस् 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 हस्। वीरेन्द्र सर, तपाईँलाई पनि यति बेला मैले ठ्याक्कै यहाँ देखिरहेको छु यो रेलवे चोकमा होइन, के छ त आजको यो कार्यक्रम?
नमस्कार हजुर। हो, आज मात्रै होइन सर, आज निकै दिन भइसक्यो। यो हाम्रो विरोध एक प्रकारको चाहिँ असन्तुष्टि हो र धरानमा एकदमै यो असन्तुष्टि बढ्दै गएको छ र यो असन्तुष्टि चाहिँ हामी जनतामा यो नहुनु थियो, भयो।
हजुर,
यो धेरै दुःखलाग्दो कुरा भइरहेको छ सर।
भनेपछि असन्तुष्टि कसरी भयो यो?
यस्तो छ, यहाँ सही सत्य कुराहरू, न्याय अन्यायको कुराहरू छ र निर्दोष मान्छेहरूलाई पक्रेर लगेको छ। दोषी र निर्दोष मान्छे सरकारले छुट्याइदिएन। आज हामीलाई एउटा अँधेरोको भुमरीमा ठुलो ठुलो सरकारले हेरिरहेको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ निर्दोष र दोषी मान्छे सरकारले छुट्याउनु थियो। अब यो दोषी को हो र निर्दोषी को हो भन्ने कुरो सरकारले नछुट्याउँदाखेरि सरकारसँग चाहिँ म धेरै गुनासो व्यक्त गर्न चाहन्छु र गुनासो
यो किन यसरी भयो होला त?
यो किन भयो त, यो म सरकार भएको भएदेखि यसको जवाफ म दिन्थेँ।
यसो आम नागरिकको हिसाबले तपाईँले बुझ्नु भएको चाहिँ
आम नागरिकको हिसाबले हेर्दाखेरि सरकारले
यो विभेद किन भयो, यो न्याय किन भएन?
हो न्याय नहुनु कारण त अब हामी जनता गरिब छौँ, त्यो सम्मको पहुँच छैन। आज चाहिँ निर्दोष मान्छेलाई चाहिँ त यो विषयमा दोषी छ भनेर लग्यो भने पनि हामीले भन्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ सत्य तथ्य निष्पक्ष तरिकाले चाहिँ छानबिन भएको छैन र छानबिन हुनु थियो, सरकारले छानबिन गरेन। यो सरकारले चाहिँ हामी जनतालाई चाहिँ अँधेरो भुमरीमा चाहिँ हामीलाई पारेको अवस्था मैले चाहिँ महसुस गरेको छु।
भनेपछि निष्पक्ष रूपमा चाहिँ न्याय सरकारले दिन सकेको छैन, प्रहरी प्रशासनले दिन सकेको छैन।
छैन, सकेको छैन, सकेको छैन। त्यस कारणले गर्दाखेरि यो हुनु भनेको सरकार आफै पतन हुनु हो। अब हामी जनता हामी बोल्न सक्दैनौँ, त्यतिको पावर छैन, तर पनि हामी घरमा बसेर पनि हामी सामाजिक सञ्जालमा हेर्छौँ, खबर हेर्छौँ, हरेक कुराहरू, यहाँको वातावरण हेर्छौँ, यहाँको चाहिँ समाजको माहौल हेर्छौँ। यो माहौल हेर्दै जाँदाखेरि चाहिँ सरकार यो तरिकाले छिट्टै पतन हुनेवाला छ। किनभने अहिले यति दिन भइसक्यो धरानमा यो एक प्रकारको चाहिँ गुनासो आइरहेको छ, एक प्रकारको विरोध भइरहेको छ।
हजुर,
कोही सरकार बोलेको देख्दिनँ म, कोही पार्टी बोलेको देख्दिनँ म। बोल्नुपर्छ पर्दैन? किन बोल्नु भएन उहाँहरू? के हो कसो यो विषयमा त एकदम बोल्नुपर्ने हो।
किन बोलेनन् त? किन बोलिरहेको छैनन् आज?
त्यही नै मलाई दुःख लाग्छ कि सरकार बोल्नुपर्ने, सरकार जवाबदेही हुनुपर्ने हो। कुनै पनि सहरमा त्यो सहरमा चाहिँ सामाजिक सद्भाव फैलावैला हुन्छ भने त्यो सरकार त्यहाँको जिम्मेवारी हुनुपर्छ, अनि त्यो विषयमा चाहिँ सरकार बोल्नुपर्छ। त्यो त्यहाँको सामाजिक सद्भावलाई कसरी चाहिँ सकारात्मक कायम राख्ने अथवा त्यो समाजलाई चाहिँ कतातिर लैजाने भन्ने कुरो चाहिँ सरकार लागि पर्ने थियो। तर सरकारले आज हामी धरानी जनतालाई, म त डाइरेक्ट भन्छु, हेलै गर्नु भएको छ, हेला गर्नु भएको छ। यो जब हेला गर्नुहुन्छ, आज कस्तो कस्तो राजा महाराजा त टलेर जान्छ भने त्यो सरकार पनि मलाई लाग्छ जनताको कुरा सुन्नुहुन्न भने त मलाई लाग्छ उहाँहरू बिस्तारै बिस्तारै जनताले नै उहाँलाई पतन गराउनुहुन्छ।
अहिले अब शक्तिको कता कता कोही कसैले भन्दाखेरि शक्तिको दुरुपयोग पनि भइराखेको छ भन्ने खालको कुरा पनि भन्छन्,
यो
लाग्छ तपाईँलाई त्यस्तो?
अब
जसले न्याय पाउनु पर्ने नपाउने, जो चाहिँ जसले चाहिँ गल्ती गरिरहेछ उसलाई चाहिँ खुलेआम साँडे जस्तो हिँडाउने भन्ने खालको कुरा छ।
यस्तो छ, यो विषयमा हामीले भन्दा पनि सरकार लागि पर्नु पर्थ्यो। सरकार सरकार भन्दै गर्दाखेरि यो विषयमा लागि पर्ने मुख्य गरी केन्द्र सरकार हो।
जवाफदेहिता भनेको केन्द्र सरकारको हुन्छ, नियम कानुन बनाउने केन्द्र सरकार हुन्छ र यो विषयको चाहिँ जिम्मेवारी चाहिँ सरकार, केन्द्र सरकार लिनुपर्ने हो। यति धेरै चाहिँ सरकारहरू हुनुहुन्छ केन्द्रमा, यति धेरै सांसदहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, होइन, राष्ट्रपति हुनुहुन्छ, यो विषयमा नबोल्दाखेरि, मौनता देख्दाखेरि चाहिँ भनेर धेरै दुःख लागेर आएको छ। तर यो दुःख लागेर आउनु भनेको सरकारले हामीहरूलाई चाहिँ बेबारिसे बनाएर राख्नु हो। जसरी सरकारले हामी जनतालाई यसरी बेबारिसे बनाउँछ, उहाँहरू बिस्तारै आफै जनताले छान्दै जान्छ, आफै पतन हुँदै जान्छ। तर यो विषयमा चाहिँ उहाँहरू सरकार जवाफदेही हुनु थियो। सत्य तथ्य दुई पक्ष राखेर वास्तविक कुरा के हो भनेर चाहिँ सरकारले छानबिन गरेर चाहिँ दोषी को हो, निर्दोषी को हो, यो कुरा पत्ता लगाएर चाहिँ माफी माग्दा हुने हो कि होइन, अब कानुन अनुसार सजाय भोगाउनु पर्ने हो कि, त्यो विषयतिर गएको भएदेखि हामी सर्वसाधारण जनताले चाहिँ सरकार हुनु हुँदो रहेछ है भन्ने महसुस गर्न सक्थ्यौँ। तर अहिले हामीले चाहिँ सरकार छ या छैन त्यो महसुस गर्न सकिएको छैन। आज धेरै दिन भइसक्यो, आज धरानमा चाहिँ हामी धरना बसेको छौँ अथवा धरना चाहिँ हामी चाहिँ यो न्याय मागिरहेका छौँ। तर न्याय हराएको देशमा आज हामी गरिब मान्छेले बोल्नु पनि नहुने भइरहेको अवस्था छ। सही सत्य कुराहरू आज हामी गरिब मान्छेले बोल्नु नहुने अवस्था मैले देखिँदैछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
पक्कै पनि दर्शक महानुभाव, न्याय हराएको देश भनेर भनिराख्नु भएको छ। जनताहरू गरिब भएकै कारणले गर्दाखेरि आज सरकारले यो खालको एउटा जनताप्रति चाहिँ अन्याय गरिरहेको छ भन्ने कुरा पनि यति बेला उहाँले हामीलाई जानकारी दिएर राख्नु भएको छ दर्शक महानुभाव। र यहाँबाट भानुचोकको जुन धरना कार्यक्रम छ त्यहाँनिर उहाँहरू पैदल हिँडेर पुग्नुहुनेछ, त्यसको लागि तयारी भइराख्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। भन्दै अहिले नभने म दिपेश याम्पू बिदा हुन चाहन्छु। भानुचोकमा भएको गतिविधि तपाईँहरूको माझ प्रत्यक्ष रूपमा देखाउनेछु दर्शक महानुभाव।